हेलो गाइस, नमस्ते सबैजनालाई। फेरि पनि नयाँ भ्लग लिएर तपाईँहरूको माझमा आएको छौँ। अनि आज चाहिँ हामी जाँदैछौँ भिलादेखि बाहिर। दिनभरि बस्दा बस्दा अल्छी लागेर अहिले चाहिँ त्यस्तै 4:30 भयो। नानीहरू स्कुलबाट आएर हामी एकछिन फुर्सद पाएर हामी बाहिर जाँदैछौँ। आज चाहिँ हामी हात्तीवनसम्म जाने, हात्तीवनसम्म जान्छौँ होला, हेर्दै गर्नु होला साथीहरू। यो चाहिँ हाम्रो चर्च जाने बाटो पनि हो, यो चाहिँ हाम्रो बजार जाने बाटो नै हो। यहाँदेखि उता चाहिँ हेर्नु साथीहरू, पहाड पनि देखिन्छ यहाँदेखि, कस्तो दामी छ। यो हामी बसेको ठाउँ चाहिँ एकदम दामी छ। काठमाडौँ भन्दाखेरि पहिला चाहिँ हामी प्रदूषण हुने, फोहोर मैला हुने खालको सोच थियो क्या हाम्रो। तर यो ठाउँमा आएपछि हरसिद्धि भन्दा पनि यो हामी हात्तीवन एरिया नै हो हुनु चाहिँ, तर हरसिद्धि भिल्लामा बस्दाखेरि चाहिँ यो ठाउँ चाहिँ एकदमै पहाड टाइपको, तर अति नै दामी मौसम, हावापानी भएको ठाउँमा छ नि त। यहाँदेखि देख्नुहुन्छ यति बजार चाहिँ फेरि त्यहाँदेखि उकालो फेरि पहाड जस्तोमा घरै घर छ, उता त झन् ठुलो पहाडै छ। त्यता चाहिँ कतिजना यहाँबाट थाहा हुने स्थानीयहरू चाहिँ ट्रेकिङ गर्नु पनि जानुहुन्छ। यस्तो दामी छ त्यो ठाउँ चाहिँ, झरना, खोला, पहाड, नालादेखि लिएर घुम्ने ठाउँ पनि धेरै कुराहरू पाउन सकिन्छ। तपाईँहरू पठाउ इन्ड्राइभ जेद्वारा पनि जान सक्नुहुन्छ। यहाँ चाहिँ खाजा आइसकेको छ ल, उसले चाहिँ खान्छ। यता लगाएर पनि अझ म नि ओइ महातिर छ,
टाइममा अस्ति जस्तै होस् न।
मैले बाँच्नै थालिसकेको नि त। साथीहरू अब चाहिँ म खाइदिन्छु है।
मेरो हुन्छ नि।
पिरो लाग्यो यहाँनिर, यो
त्यति बेला के होला यो रिफिल भएको छैन।
चेन्ज गरेको छैन जस्तो छ है। खाएर चाहिँ सकिन आँटिसक्यो, लास्ट पिरो भयो होला
यो।
पर्छ। हामी चाहिँ खाएर फर्किसक्यौँ। चाउमिन चाहिँ मिठो नै छ यहाँको।
खोर्सानी चाहिँ साह्रो पिरो आमामा यार।
डल्ले खोर्सानी धुलो हो नि त।
डल्ले होइन त, रातो खोर्सानी हो।
हामी चाहिँ आजको चाउमिन खाएर फर्किँदैछौँ। म तपाईँहरूलाई यसको रेटिङको बारेमा बताउँछु अहिले। र साथीहरू अब हामीले खाएको चाउमिनलाई रेटिङ चाहिँ यहाँ आएर गर्न चाहन्छौँ, किनभने खाने बित्तिकै त मिठो त हरेक कुरा भइ नै जान्छ। अब रेटिङ चाहिँ पहिला मेरो साथीले दिन्छ। कति दिन्छ अरे रेटिङ 10मा यो चाउमिनलाई?
10मा 7।
7। राम्रो स्कोर दियो। म चाहिँ आजको मिठो थियो, धेरै थियो हाफ प्लेटमा पनि, तर चाउमिन बढी थियो, मासु कम्ती थियो। सो अनि मिठो पनि ठिक ठिकै मात्र हो, त्यही भएर
त्यो मासु कम्ती हाल्यो र चाउमिन बढी हालिदियो क्या।
चित्त बुझाइदिनु होला। 5.5 दिन चाहन्छु उहाँलाई। अझै सुधार्दै लानुपर्छ, अझै त्यसलाई बनाउने तरिका अझै डिस अझै पुगेको छैन भन्न चाहन्छु। तर अरूको तुलनामा धेरै राम्रो काम गर्दै हुनुहुन्छ उहाँहरूले, राम्रो मिठै छ, व्यवस्थित छ। मेन गरी
अचारमा मिठो खत्तम
अचार चाहिँ पिरो अचार त्यो चाहिँ चेन्ज गर्नु पनि पर्छ। खर्सानीको बट्टा छ, त्यो चाहिँ रित्तिउन्जेलसम्म सकाउनु हुँदैन क्या, त्यो महिना दिन पुगेपछि त्यो चाहिँ चेन्ज गर्नुपर्छ उहाँहरूले। त्यो चाहिँ हामी लगभग 1.5 महिनापछि गयौँ होला सायद, चेन्ज भएकै थिएन। अनि हामी चाहिँ फेरि लास्ट याद गर्ने क्या त्यो कुराहरू चाहिँ हामी। अनि हामी कोटेश्वर गएकै छैनौँ, कोटेश्वरमा हामीले खुट्टा खानु मन गरिरहेको छौँ, एक दिन चाहिँ जानुपर्नेछ। अनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने आजको भ्लगमा तपाईँहरूलाई त्यो देखाएको छु। एकदमै मेन गरी चाहिँ उहाँहरूले मिठो नै बनाउनुहुन्छ, बनाउनु चाहिँ उहाँको कमजोरी भन्नु खोजेको होइन, तर सुधार्नु पर्ने अझै बनाउनु पर्ने कुराहरू भनेको मैले चाहिँ। तर उहाँहरूले यो भिडियो के थाहा हेर्ने हो कि होइन, फेरि हामीले खतरा उहाँहरूको बारेमा नराम्रो भन्नु जस्तो चाहिँ नसोचिदिनु होला भन्न चाहन्छु। अब हामी चाहिँ भिलाको नजिक नजिक आइसकेका छौँ। अहिले होइन तिमी त ल
पेले हो कि मेस्सी हो कि रोनाल्डो हो?
पेले।
त्यसले अनि के अनि तिम्रो ब्राजिल त हार्यो त, अनि के गर्छ अब? कसलाई सपोर्ट छ यसपालि? अर्जेन्टिना गर्ने हो?
होइन।
फ्रान्सलाई, एम्बापेलाई?
अर्जेन्ट ए बाम्पे।
एम्बापेलाई। ल ल, बदा चाहिँ फ्रान्सले जित्न सक्छ ल।
भाइ, फ्रान्सको मेसीलाई गर्ने नि।
मेसीले चिटिङ खेलेको खेलै छ।
अब
ए अनि हेर्नु साथीहरू, मेरो भाइ चाहिँ एम्बापेको सब। हजुर कहाँ पठाइदिनु? ल ल घट्टामा आऊ ल, भट्टामा खालि घट्टामा यता भट्टा छिरौँ न।
फ्रान्सको मेसी भनेको।
उसलाई मेसी नमन पर्दछ जे गरे पनि। साथीहरू हाम्रो भट्टामा केटाकेटीहरू यहाँनिर चाहिँ यस्तो दामी फुल्थ्यो फुल, तर अहिले चाहिँ फुलेको छैन यार। यो चाहिँ दामी यार, यति जग्गा पाएछ नि फेरि। आज पानी पऱ्यो, अलिक हिलो हिलो छ साथीहरू यहाँनिर।
मलाई त हिरोले लास्ट सिक्सिको लाग्छ।
मैले चाहिँ पहिला त्यो फुटबल खेल्दाखेरि चाहिँ चिप्लेर लाउनु चाहिँ मजा आउँथ्यो क्या। सबै कुरा यादै त रहेछ यार, सब कुरा दिनदिनै दिनदिनै बित्छ,
कफी, यस्तो कफी किन्नु 2-3 क्यान बोकेर
यादमा मात्र सीमित रहन्छ यार। मैले यो पाहाडतिर चाहिँ हिँडेरै जानु सकिन्छ कि जस्तो लाग्छ है बेला बेला। यति त
पुग्यो होइन, त्यो त कति टाढो हो र,
झन्डै झन्डै यो त हेर्दाखेरि त हाम्रोदेखि जोर कलश जस्तो जस्तो देखिन्छ क्या यहाँनिर। म जुम गरेर यहाँ देखाउन चाहन्छु है, यो पल्लोपट्टिको डाँडाहरू यो सब काठमाडौँ पर्छ र यो पाहाडहरू।
पर्दैन।
भीमफेदी हिमफेदी भन्नेहरू छ क्या एउटा भीमफेदी गाइजको उयोहरू। मलाई भीमफेदी गाइज चाहिँ अति मनपर्छ, अहिले नै भनिदिइरहेको छु। पछि बा म पपुलर भएपछि भीमफेदीले हेरिगयो भने यो भिडियोमा ए यो भनेको छ भन्नु। साथीहरू म चाहिँ अघि नै आइसकेको भिल्ला यहाँ साथीहरूसँग गफ गर्दा गर्दा। अब चाहिँ हामी खाना सब्जी पकाउनु पर्छ। अनि आज चाहिँ फ्रान्स भर्सेस स्पेनको म्याच रहेको छ। तपाईँहरूलाई को मनपर्छ कमेन्ट गर्नु होला, यो मनपर्छ यो ग्रुप चाहिँ मेरो, म उहाँको सपोर्टर हो भनेर भन्नु होला। म चाहिँ यसपालि फ्रान्सको सुरुदेखि सपोर्ट गर्दैछु। फ्रान्सको एम्बापे, डेम्बेले सबै एकदमै राम्रो लाग्छ अनि अर्जेन्टिना नि एकदम राम्रो लाग्छ। अनि तर एउटालाई अब हामीले प्रेडिक्ट स्कोर गर्नु पर्दाखेरि चाहिँ एकदमै मनपर्ने चाहिँ हालको लागि चाहिँ म चाहिँ फ्रान्स रोज्छु, किनभने अर्जेन्टिनाले लगातार 2 साल जितिराख्नु भएको छ अथवा भनौँ न जितिराख्नु भएको छ। 3 स्टार उहाँहरूको त वर्ल्ड कप जितेको रेकर्डै भइसकिसक्यो, तर फ्रान्सको 2 छ, त्यो भएर फ्रान्सले जितोस् भन्ने आशा पनि गरेको छु, भरोसा नै राखेको छु। अनि I hope उहाँले जित्नु पनि हुन्छ होला सायद। यसपालिको खेल उहाँहरूको पनि राम्रो छ, अर्जेन्टिनाको पनि असाध्यै राम्रो छ। अनि स्पेन र इङ्ल्यान्डलाई पनि कमजोर नठानौँ, उहाँहरू पनि यसै उहाँहरू फाइनलमा पुग्नु भएको होइन, अहिले सेमी फाइनलको राउन्डमा हुँदै गर्दाखेरि उहाँहरू पनि खतरा खेलिराख्नु भएको छ। यसपालि 4जना टिमलाई चाहिँ एकदम मान्नुपर्छ, सेल्युटै गर्नुपर्छ, किनभने उहाँहरूको सबैको खेल एकदम बबाल छ। तर पनि म चाहिँ यसपालि फ्रान्सले जितोस् भन्ने आशा भरोसा गर्छु र जित्छ भन्ने नि मनमा हल्का विश्वास पनि छ। र साथीहरू आजको म भ्लग चाहिँ यहाँ टुङ्ग्याउन चाहन्छु। हामी आज दिनभरि त्यही नै हो, बस्दै खाँदै नै गयो। अहिले चाहिँ असार महिनाको लास्ट लास्ट भएर होला एकदम दिनहरू धुम्म भइरहेको छ, पानीहरू परेको परेको छ। हिजो त दिनभरि रातभरि पानी पऱ्यो, तपाईँहरूले पनि थाहा पाउनु भयो नै होला भन्न चाहन्छु। ल साथीहरू मेरो भिडियोलाई हेरेर लाइक सब्सक्राइब सपोर्ट गरिदिनु होला। तपाईँहरूको माया एकदम आभार छु म चाहिँ, किनभने 533 सब्सक्राइबर भएको छ योभन्दा अघिल्लो भिडियोसम्म। भ्लग कति 86सम्म पुग्दाखेरि योसम्म 87 भ्लग आउँछ होला तपाईँहरूको माझमा। अनि अर्को च्यानललाई नि धेरै धेरै माया गरिदिनु भएको छ एलेक्सन अफिसियलमा, त्योमा चाहिँ 400 कति 69 हो कि 68 सब्सक्राइबर बढिसकेको छ। सो तपाईँहरू सबैजनाले सपोर्ट गरिदिनु भएको छ, त्यसको लागि धन्यवाद। हुन्छ सबैलाई जय नेपाल।